अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेताज्यू डाक्टर शेखर कोइरालाज्यू र यस कार्यक्रममा डाँसमा आसीन सम्पूर्ण जिल्ला केन्द्र र क्षेत्र र विभिन्न भातृ संस्था र प्रतिनिधिज्यूहरू र महासमितिज्यूहरू र सांसद र निर्वाचित जनप्रतिनिधिज्यूहरूमा सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा क्रियाशील सदस्यको विवादको बारेमा केही बोल्न गइरहेको छु र हो, मैले केन्द्रीय यो छानबिन समितिमा मैले नै निवेदन दिएको हुँ र केन्द्रमा विधि र विधान, नेपाली काङ्ग्रेसको विधि र विधान, नीति र निर्देशिका अनुसार हामीले सिन्धुपाल्चोक जिल्लामा जम्मा 1366वटा क्रियाशील सदस्यहरू पाउनु पर्नेमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट 728वटा क्रियाशील सदस्य फर्म हामीले पाउनुपर्ने थियौँ। त्यसमा केन्द्रले 0054 1501देखि 0054 1522सम्मको 700वटा फर्म र 0054 1401 1421देखि 0054 1448सम्मका 28वटा फर्म पठाएको थियो। यो नीति र नियम र विधान र निर्देशिका अनुसार हामीले पाएका थियौँ। हामीले त्यस क्षेत्रबाट हाम्रा 54वटा वडाहरूबाट हामीले 728 जनाको नाम पठाएका थियौँ। तर विडम्बना र अन्याय र अत्याचार भनौँ या हाम्रो दुःखदायी क्षण भनौँ, हामीले 728वटा फर्ममा केही मात्र फर्म पायौँ। सर्वप्रथम जुन दिन हामीले फर्म पाउनुपर्ने थियो त्यो दिन हामी बाह्रविसेमा जाने क्रममा हामीले प्रत्येक इकाइ अध्यक्षज्यूहरू प्रायः जसो हुनुहुन्छ होला, उहाँहरूले राप्रपाको समायोजनको नाममा जम्मा आधा आधा मात्रै फर्म पठाउनु भयो। कतिपय ठाउँहरूमा फर्महरू पठाइएन। त्यति बेला नै मैले राप्रपाको तर्फबाट समायोजनमा केन्द्रीय सदस्य हुनुभएका हाम्रा आदरणीय केन्द्रीय सदस्यज्यू हाम्रो नेता विष्णु विक्रम थापाज्यूलाई मैले कार्यक्रम स्थलबाट नै फोन गरेँ। उहाँले मलाई के भन्नुभयो भने नाम मात्र होइन डेढीसम्म पाउँछ तपाईँहरूले भनेर भन्नुभयो। तर हामीले त्यहाँ आधा मात्रै पायौँ र आधा पनि हामीलाई दिएन, हाम्रा इकाइका अध्यक्षज्यूहरूलाई दिनुभयो, सभापतिज्यूहरूलाई दिनुभयो। हामीले र मैले भनौँ, मैले चित्त बुझाएँ, इकाइ सभापतिज्यूहरूबाट हामीले फर्म पाउँछ होला भन्ने अपेक्षा गरियो, तर हामीले पाएनौँ। हाम्रा गत निर्वाचनमा, स्थानीय निर्वाचनमा लडेका वडा अध्यक्षज्यूहरूले समेत फर्म पाउन सकिएन, फर्म भर्न सकिएन। यो साह्रै दुःखको क्षणहरू थियो। हो, मैले पाएँ मेरो वडामा, तर 37 जनाको नाम भएको ठाउँमा मात्र मैले पाएँ। मैले पाउँदाखेरि म खुसी छैन। मेरो पछाडि लाग्ने 728 जना मध्येमा लगभग 500 जनाले नपाउँदाखेरि म साह्रै दुखित छु। र म ती साथीहरूले पनि क्रियाशील पाउनुपर्छ कि पर्दैन भनेर हाम्रो तर्फबाट केन्द्रीय सदस्यज्यू, केन्द्र सदस्य हुनुभएका विष्णु विक्रम थापाज्यूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले हाम्रो बारेमा किन बोल्नु भएन? तपाईँले किन समायोजन सिन्धुपाल्चोकमा ठिक छ भनेर भन्नुभयो? के हामी तपाईँसँग पछाडि लाग्दाखेरि हामी सती जानुपर्ने? के मेरो साथीहरू सती जानुपर्ने? के म त्यहाँ नेतृत्वमा आउने कि नआउने? भोलिको दिनमा मैले राजनीति गर्ने कि नगर्ने? मैले मेरा साथीहरूलाई के भनेर चित्त बुझाउने? र मेरो साथीहरूलाई अन्याय अत्याचार हुँदाखेरि तपाईँ केन्द्रमा बसेर विज्ञप्ति निकाल्नुभयो, यसमा मेरो आपत्ति छ। म साह्रै दुखित छु, म एकदमै भावविह्वल छु। र यस्तो स्थितिमा सिन्धुपाल्चोकको तर्फबाट मैले रत्नबहादुर ग्याबा र पूर्व शेर्पाले तीनजनाले हामीले छानबिन समितिमा निवेदन दियौँ। हाम्रा केही वडाहरूमा एउटा पनि क्रियाशील फर्महरू भर्न पाइएन। यसमा म साह्रै दुखी छु। त्यसैले म साथीहरूलाई के भन्न चाहन्छु भने म जतिखेर पनि तपाईँहरूको साथमा छु। तपाईँहरूको आशा, भरोसा र विश्वासलाई कहिले पनि डगमगाउन दिने छैन मैले।
र म तपाईँहरूको हितमा सधैँ लडिरहनेछु। जतिसुकै धाक र धम्कीहरू अति रञ्जित प्रचारबाजी बजारमा भएको छ, इङ्ग्लिसमा पापाराजी भन्छ क्यारे, त्यस्तो सिन्धुपाल्चोकको बजारहरूमा महेन्द्र लामाले चाहिँ विद्रोह निकाल्यो, महेन्द्र लामाले क्रियाशील रोक्यो भनेर हल्ला फिजाइएको छ। अब तपाईँहरूले एउटा कुरा भन्नुहोस्, सायद तपाईँहरू धेरैजना पढेको हुनुपर्छ, मलाई लाग्छ जसले विरोध गरेका छ त्यहाँ पढ्ने अनुहारहरू मैले देखिरहेको छैन। उहाँहरूले कुराहरू बुझ्दै बुझ्नुहुन्न कि के हो, अथवा बुझेरै बुझ पेलाउनुहुन्छ, म केही बुझ्दिनँ। त्यहाँ एउटा हेर्नुहोस्, हामीले निवेदन छानबिन समितिमा दिएकोमा हाम्रो साथीहरूले पाउनुपर्छ, हाम्रा मान्छेहरूले थप क्रियाशील पाउनुपर्छ भनेका छौँ। तर जिल्लामा महेन्द्र लामा र भूपेन्द्र थापा लगायत सम्पूर्णले क्रियाशील रोक्नुपर्छ भनेर चाहिँ गलत प्रचार गरिएको छ। र अर्को कुरा तपाईँहरूलाई म एउटा कुरा भन्छु, सेन्ड र फरवार्ड केही म्यासेजहरू मैले सेन्ड गरिदिएको थिएँ, त्यसलाई के अरे सेन्ड भन्नाले फरवार्ड गरिदिएको थिएँ। उहाँहरूले मैले नै बजारमा सेयर गर्यो भनेर भनेको छ। उहाँहरूले सेयर र सेन्डमा पनि बुझ्नु भएन। अर्को कुरो, भर्खरै क्रियाशील छानबिन समितिमा गलत प्रक्रिया र बाह्रबिसीमै जस्तो हुलदङ्गा गर्दाखेरि त्यहाँ चाहिँ सचेत गरिएको छ। पत्रमा हेर्नुहोस्, तपाईँहरूले फेसबुकको भित्ता भित्तामा हेर्नुहोस्, सचेत भनिएको छ। सचेत भनेको फुटबलमा भयो वार्निङ, येलो कार्ड हो। येलो कार्डलाई उहाँहरूले क्लिन चिट भन्नुभएको छ। भनेपछि उहाँहरूले कति बुझ्नु भएको रहेछ भन्ने कुरो यो तिनवटा कुराहरूबाट बुझ्नुहोस्। यो त तिनवटा मात्रै हो, मैले तिनवटा मात्रै कुरा विरोध गरेको छु। यदि भविष्यमा पनि महेन्द्र लामालाई यस्तै अतिरञ्जित प्रचारबाजी र पेलले दुस्साहस राख्छ भने म कुनै पनि उहाँहरूको धाक धम्कीबाट म डराउने छैन र गल्ने छैन र म सधैँ लागिरहनेछु र लडिरहनेछु। त्यसैले म भन्न चाहन्छु, अझै पनि साथीहरूले क्रियाशील पाउनुपर्छ। हामीसँगै लागेको साथीभाइहरू अझै पनि म तपाईँहरूको लागि लड्नेछु र तपाईँहरूको साथ सहयोग सधैँ प्राप्त हुनेछु भन्ने मेरो छोटो भनाइ राख्दै जय नेपाल भन्न चाहन्छु र यस मञ्चबाट बिदा हुन चाहन्छु। जय नेपाल।
धन्यवाद। वक्ताज्यूहरूले समयको पाबन्दीलाई